चाहिँ अब म कसरी होइन आफूलाई अलिकति डिस्ट्र्याक्ट गर्ने भनिरहेको बेलामा फेसबुकको मिडियाबाट चाहिँ मैले सृजना दिजु होइन एनिमल रेस्क्यु, त्यो अर्को मेरो एउटा प्रोजेक्ट हो श्री एनिमल रेस्क्यु, सृजना दिजूको त्यो फोटोहरू सबै देख्थेँ, भिडियोहरू देख्थेँ अनि मलाई त्यतातिर होइन गर्न लाग्यो। अनि मैले हेल्प पनि उहाँलाई कन्ट्याक्ट गरेँ, फोनबाट मात्र कन्ट्याक्ट थियो, आज फर्स्ट टाइम भेट्दैछु। अनि उहाँलाई अब फेसबुक मार्फतबाट पेपाल अकाउन्टहरू हामीले गऱ्यौँ अनि उहाँलाई धेरै सहयोग गरेँ होइन। 3-4 महिना मात्र भएको छ, हामीले 4-5 लाख जति उठाएर दिजूलाई मैले हेल्प गरेको छु। अनि आज फेरि मेरो फेसबुकको साथी फ्यामिलीहरूबाट मेरो 1,10,000 जति छ त्यो चाहिँ आज म उहाँलाई हस्तान्तरण गर्दैछु। अनि त्यही क्रममा फेरि मैले मेगाको न्युज देखेँ होइन उहाँ, अनि फेसबुकबाट पैसा उठाउन खोजेँ तर त्यति मलाई सहयोग आएन फेसबुकबाट, त्यस्तो अब एक्सिडेन्टहरू यस्तो भएको चाहिँ धेरै सुन्छ होला, त्यो भएन। अनि मैले चाहिँ अब कसरी चाहिँ मेगाको मुखमा अब होइन अनुहारमा खुसी ल्याउँ भनेर मैले अब मेरो मेडिकल लाइनकै भएको भएर मैले त्यहाँको हस्पिटलहरू धेरैमा मैले कन्ट्याक्ट गरेँ, भेट्न खोजेँ, तर हस्पिटलबाट त्यति राम्रो सपोर्ट आएन। एक त कस्टली थियो, कतिमा चाहिँ उसको एजले गर्दाखेरि अब अन्डर त्यो स्टुडेन्ट बच्चा भएको भए हुन्थ्यो, त्यो भएन। अनि मैले त्यो पनि हरेस खाइनँ। अनि फेरि मैले गएर हस्पिटलहरूमा कुरा गरेँ। प्राइभेट एउटा क्लिनिकले चाहिँ होइन वान अफ the त्यहाँको अब त्यो प्रोस्थेटिक त्यो क्लिनिकले चाहिँ उहाँ अब मेगा
भाइको भइगयो त के लिइसक्यौँ अहिले? पुरै खिच्दैन के हो?
धन्यवाद छ वरिष्ठ उपाध्यक्षज्यूलाई। हामीसँग दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा कार्यरत कुमार आदरणीय मित्र कुमार श्रेष्ठ पनि त्यहाँ हुनुहुन्छ।
खिच्दैछ, भर्खर खिच्दैछ।
उहाँको छुट्टै परिचय पछि हुनेछ, एकचोटि उठेर चिनाइदिनलाई म अनुरोध गरेँ र यहाँ मैले फेरि अध्यक्षज्यूलाई आफ्नो केही कुराहरू यहाँ राखिदिनलाई मैले अनुरोध गरेँ।
10 मिनटको बनाउन खोजेको।
धन्यवाद।
सुनिन्छ है? हजुर नमस्कार। मेरो परिवार साथीभाइ आफन्त मिडियाबाट पाल्नुभएका आदरणीय साथीहरू तथा अतिथिगणहरूमा नारायण रिना मेमोरियल फाउन्डेसनको तर्फबाट म रिमा कटवाल, चेयरवुमेन प्रेसिडेन्ट हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौँमा हजुरहरू सबैलाई स्वागत गर्न पाउँदा र नारीको संरचना, उद्देश्य, प्रगति र सफलताको बारेमा हजुरहरूलाई बताउन पाउँदा म हर्षले विभोर भएकी छु। नारी एउटा युएसए अप्रुभल नन प्रफिट अर्गनाइजेसन हो, जसले प्रफिटको लागि र आफ्नो फाइदाको लागि नभई समाज, दुखी गरिबको सेवा र सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो। मेरो बारेमा भन्नु र चिनाउनु पर्दा मेरो पनि हजुरहरूको जस्तै सानो हाँसी खेली परिवार थियो, तर भाग्यमा अर्कै लेखेको थियो। मैले मेरो बहिनीलाई सानो उमेरमा एक्सिडेन्टमा गुमाएँ when she was only 17 years old. बहिनीको पनि त्यही सानो उमेरमा अरूलाई हेल्प गर्ने र जस्तै एनिमलहरूदेखि लिएर सबैमा एकदम हेल्प गर्ने उसको धेरै इच्छा थियो। अनि आफ्टर मेरो बहिनीको एक्सिडेन्ट पछि चाहिँ मैले नर्सिङमा जाने योजना गरेँ र होइन, अनि त्यो नर्सिङमा गएँ पनि किनकि मलाई सधैँ अरूलाई हेल्प गर्ने, अरूलाई दुखी गरिबलाई मद्दत गर्ने मेरो सानैदेखि एकदम इच्छा थियो र मैले नर्सिङमा गएर आफूले त्यो सेवा गर्ने मौका पाएँ। त्यस खण्डमा म युएसए पनि गएँ। युएसए गएर पनि मैले त्यही क्रम जारी गरेँ। अनि त्यहाँ गएर दिनदुखीको सेवा गर्थेँ र यहाँ नेपालबाट जानुभएको जस्तो अरूहरूको फ्यामिलीबाट होइन केही भएर अब इन्सुरेन्सहरू छैन भने उहाँहरू जब हस्पिटलमा हुनुहुन्थ्यो अनि मैले चाहिँ कसैलाई बोलेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको फ्रीमा या केही मिलाएर डिस्काउन्ट गरेर हुन्छ, मैले धेरै सहयोग गर्दै आएको थिएँ र गरिरहेको छु। त्यही क्रममा चाहिँ मैले मेरो बुवा युएसएमा हामीलाई भेट्न आइसकेको थियो। अनि फेरि अर्को ठुलो ट्रेजेडी हुन गयो बुवाको। बुवालाई चाहिँ कहिले निको नहुने रोग जस्तो।
मेरो आज यो मेरो बुवाको अब यो एक वर्षको कामलाई पनि म आएको हो होइन। यो हुने बेलामा आएर यो सबै गर्न पाउँदा चाहिँ म एकदमै खुसी लाग्छ। बुवाको ठ्याक्क एक वर्ष पनि पुरा भयो, अनि यो सबै गर्न पाउँदाखेरि चाहिँ अनि बुवाले नै केही गरिसकेको जस्तो मलाई फिल भइरहेको छ। उसमा उपचारमा केयर गर्ने उसले उनीहरूले योजना गरेको छ र हामीले एमओयु पनि साइन गरिसकेछौँ। अनि अब अहिले एम्बेसीबाट त्यता पनि हामीले स्टेट होइन बोर्डमा सबै कुरा गरेर यहाँ एम्बेसीमा पनि कुरा गरिसकेको छ। अब यो आउने